नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। संसद पुनर्स्थापित भइसकेको लामो समय भइसकेको छ। संसद पुनर्स्थापना भयो भने लगत्तै नयाँ सरकार बन्छ भनेर दलहरूको क्रियाकलापले पनि त्यो आंकलन गर्न सक्ने वातावरण तत्कालीन समयमा बनिरहेको थियो। पुस 5 गतेपछि संसद विघटन भएसँगै दलहरूले आन्दोलन गरिरहँदा, तर संसद विघटन भएको झन्डै 2 महिना पुग्न लाग्ने अवस्था आइसक्दा समेत सरकार निर्माण हुन सकिराखेको छैन र प्रधानमन्त्रीले राजीनामा दिन सक्नु भएको छैन। यस्तो अवस्थामा मुलुक अन्यलतामा नै अगाडि बढिराखेको छ। यसै सरकारले राम्रोसँग काम गर्ने अगाडि बढ्ने हो, यो सरकारले समर्थन जुटाउन सक्ने हो वा प्रतिपक्षी दल सहित माओवादी केन्द्रले मिलेर नयाँ सरकार बनाउने हुन्? त्यसका लागि जसपा एउटा निर्णायक शक्ति बनिरहँदा जसपाले आफ्नो स्पष्ट मत कुनै पनि दललाई दिन सकिराखेको छैन र स्पष्ट रूपमा जसपा अगाडि नबढ्दाखेरि कुनै पनि दल सरकार निर्माणका लागि अगाडि बढ्न सक्ने अवस्थामा छैन। यही बीचमा माओवादी केन्द्रबाट एमालेमा आएरै ओलीसँगै रहेर मन्त्री पदमा रहनुभएका 4 जना सांसदको पद समेत बर्खास्त भएको छ। उहाँहरू सांसद पदबाट बर्खास्त हुनुभएको छ। यिनै समसामयिक विषयमा खास गरी नेकपाबाट अलग भइसकेपछि पूर्ववत अवस्थामा फर्किसकेपछि माओवादी केन्द्र अब के गर्छ र के गरिरहेको छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। पूर्व मन्त्री समेत रहनुभएका माओवादी केन्द्रका प्रभावशाली नेता, राष्ट्रिय सभाका सदस्य दिनानाथ शर्मा हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ नेताज्यू।
हवस्, धन्यवाद।
नेकपा बनिसकेपछि we are no माओवादी नो एमाले भनेर, नो मोर माओवादी नो मोर एमाले भनेर यहाँ देशव्यापी रूपमा जानुभयो, तर आज माओवादी केन्द्रको नेताको हैसियतमा कुरा गर्नु पर्यो।
पार्टी विभाजन भएर हामी, तपाईँले जे भन्नुभयो, मैले देशव्यापी रूपमा कार्यकर्ताहरूको बिचमा, जनताको बिचमा पार्टी एकता भइसकेपछि अब हामी माओवादी पनि होइनौँ, अब हामी एमाले पनि होइनौँ, हामी नेपाल कम्युनिस्ट पार्टीका इमान्दार र वफादार सपाही सिपाही हौँ।
हजुर।
सबैले त्यही रूपमा चाहिँ आफ्नो मनमा, दिल दिमागमा त्यही कुरा राख्नुपर्छ। साथीहरू, अब हाम्रो बिचमा यो कुनै हिजोका चाहिँ ह्याङओभरहरू रहनु हुँदैन भनेर हामीले चाहिँ सार्वजनिक रूपमा जनताको बिचमा भाषण गरेका थियौँ, जनतालाई त्यही आश्वासन र विश्वास बाँडेका थियौँ। तर अहिले पछिल्लो चरणमा हामी चाहिँ अलग अलग हुनु पर्यो। सर्वोच्च अदालतको पछिल्लो निर्णयले हामीलाई अलग हुने भनेर चाहिँ बनाइदियो। यसले अवश्य पनि नेपाली जनताको पनि दिल दुखेको छ, मेरो पनि दिल दुख्यो, किनभने हामी चाहिँ दल चाहिँ विभाजन होस्, हाम्रो पार्टी विभाजन होस्, पार्टी विभाजन हुनु भनेको कमजोर हुनु हो।
हजुर।
हामी धेरै प्रकारका विभाजन विखण्डनहरू भोगेर आएका छौँ। जे भए पनि विभाजन हुनु भनेको जनता विभाजित हुन्छ, मन विभाजित हुन्छ, साथीहरू विभाजित हुन्छन्, त्यसले चाहिँ हामी कमजोर हुन्छौँ र सिङ्गो चाहिँ वामपन्थी आन्दोलन, कम्युनिस्ट आन्दोलनलाई कमजोर हुने स्थितिमा चाहिँ पछिल्लो चरणमा पुग्यो। यसले चाहिँ यस कारणले चाहिँ म चाहिँ व्यक्तिगत रूपमा र समग्र रूपमा जो कोही पनि
हजुर।
जनता वामपन्थी आन्दोलनलाई समर्थन गर्ने हाम्रा जनताहरू, भोटरहरूदेखि लिएर कार्यकर्ताहरू, नेताहरू सबै चाहिँ सुखी हुनुहुन्छ, उहाँको दिल सुख छ भन्ने चाहिँ छैन। यद्यपि हामी चाहिँ दुखी मन बोकेर पनि अलग अलग पार्टीमा बसेर फेरि पनि राजनीतिक अभ्यासहरू गर्नुपर्ने परिस्थिति त छँदैछ।
अब यहाँनिर परिस्थिति के छ भने यहाँहरू आफू खुसी छुट्टिनु भएको होइन, यद्यपि छुट्टिनेतर्फ नेताहरूका क्रियाकलापहरू उन्मुख थिए नै, तर यहाँहरू त सर्वोच्च अदालतको निर्णयले पूर्ववत अवस्थामा फर्किनु भएको, तर यहाँहरूको मनमा कम्युनिस्ट आन्दोलनलाई बचाउनका लागि वाम एकताप्रति त्यो हृदयमा यहाँहरूको माया थियो भने त अदालतले पो अलग अलग पूर्ववत अवस्थामा नै जानुहोस् भनेको मन त मिल्न सक्थ्यो नि। संवादको ढोका समेत बन्द भयो जस्तो छ, पानी बाराबारको अवस्था छ। पानी नै नखानु, नभेट्नु, चिया कफी नखानु त अदालतले भनेको छैन फैसलामा, दोष कसलाई दिने?
इतिहासमा यस प्रकारका घडीहरू आउँछन्। हामीले ती धेरै चाहिँ उतार चढावहरू, आरोह अवरोहहरू हामीले पार गर्दै विभिन्न घुम्ती र मोडहरू छिचोल्दै हामी चाहिँ यहाँसम्म आएको स्थिति हो।
हजुर।
आज चाहिँ सबभन्दा दुश्मन ठानेको साथीहरू भोलि चाहिँ मित्र हुन्छ। कमरेड मदन भण्डारीले भन्नुभएको थियो, राजनीतिमा थाई शत्रु र थाई मित्र हुँदैन भनेर भन्नुभएको थियो। त्यो चाहिँ जहिलेसुकै लागु हुन्छ, जहिलेसुकै जुनसुकै अवस्थामा पनि लागु हुन्छ। अहिले जो चाहिँ थाई शत्रु छ, भोलि गएर ऊ चाहिँ फेरि मित्र हुन्छ, फेरि हामी चाहिँ नजिक हुन्छौँ।
भनेपछि यहाँहरू माओवादी केन्द्र एमाले भोलि मिल्न सक्छौँ, हाम्रो मित्रता कायम हुन्छ भनेर मदन भण्डारीले भनेको कुरा मान्नुहुन्छ, त्यसकारणले भोलि पनि हुन्छ भन्ने विश्वास गर्नुहुन्छ?
त्यसै कारण म त विश्वास गर्छु, म आशावादी मान्छे हुँ, कहिले पनि निराशा चाहिँ बाँड्न पनि चाहन्न र आशा गुमाउन पनि चाहन्न। दुइटै चिजहरू हामीले गर्नुहुन्न। हामीले चाहिँ निराशा बाँड्नु पनि हुन्न, निराशाको खेती गर्नु पनि हुन्न, आशा गुमाउनु पनि हुन्न। त्यस कारणले असम्भव भन्ने फेरि मार्क्सवादमा कुनै चिज असम्भव भन्ने पनि हुँदैन।
यहाँहरू मिल्ने र छुट्टिने मात्रै प्रमुख कुरा हो कि जनताको लागि काम गर्ने?
हिजो
यहाँहरू मिलेर जनताका लागि के गर्ने फाइदा भने के हो? नेतालाई मात्रै फाइदा हो कि गठबन्धन गर्दाखेरि धेरै मत आउने, यहाँहरू धेरै ठाउँमा जित्ने, यहाँहरूको सरकारमा हाली मुहाली हुने, यो फाइदा हो कि राष्ट्रलाई जनतालाई पनि फाइदा छ?
मुख्य कुरा तपाईँले जे महत्त्वपूर्ण प्रश्न गर्नुभयो, यसको चाहिँ अन्तर्यमा गएर हामीले बुझ्नुपर्छ। सतहमा बुझ्दाखेरि एउटा अर्थ लाग्छ, एउटा प्रकारको दृष्टिकोण हुन्छ। अन्तर्य भनेको के हो भने लोकतन्त्रलाई मजबुत बनाउने हो।
हजुर,
सबभन्दा पहिलो कुरा लोकतन्त्र मजबुत हुन लोकतान्त्रिक पार्टीहरू मजबुत हुनुपर्छ र पार्टीहरूको चाहिँ भित्र पनि लोकतन्त्रको संस्थागत विकास हुनुपर्छ। हाम्रो अहिलेसम्मको इतिहासमा मेरो व्यक्तिगत रूपमा भन्दाखेरि नेपालको चाहिँ समग्र चाहिँ लोकतान्त्रिक आन्दोलनको इतिहासमा लोकतान्त्रिक पार्टीहरू कमजोर भएका कारणले नै हामी चाहिँ लोकतन्त्रलाई संस्थागत गर्न सकेनौँ, यसलाई चाहिँ संस्थागत गर्न नसकेको हो। त्यसै कारणले यो हाम्रो फाइदाको लागि को प्रधानमन्त्री हुने, को चाहिँ सरकारमा जाने, को सत्तामा जाने, को नजाने, दलीय व्यवस्था हो। सबै दलहरूलाई सत्तामा जाने, प्रतिपक्षमा बस्ने त्यो राइट छ। उसले चाहिँ जनताको विश्वास जित्न सक्छ, दिल जित्न सक्छ, सरकारमा जान्छ, जनताको राष्ट्रको सेवा गर्न सक्छ, जनताको सेवा गर्न सक्छ, सरकारमा जान्छ, सरकारको प्रमुख बन्छ। जनतालाई ले विश्वास गरेन भने फेरि पनि यो हामी त्यही प्रकारको दलीय लोकतान्त्रिक प्रणाली स्वीकार गरिसकेपछि हामी चाहिँ सत्तामा बस्नको लागि पनि तयार हुनुपर्छ र सत्ताभन्दा बाहिर जाने प्रतिपक्षमा बसेर पनि आफ्ना गतिविधिहरू सञ्चालन गर्नको लागि हामी कुनै पनि अवस्थामा तयार हुनुपर्छ। तर यति मात्रै हो कि यो चाहिँ दलीय व्यवस्थामा दलहरू बलियो हुनुपर्छ, दलभन्दा बाहिरको चाहिँ विचारले होइन कि दल जे जति दल छन् उपस्थित छन् ती दलहरू चाहिँ नि बलियो हुनुपर्छ। अहिले नेपालको चाहिँ नि राजनीतिक यो चाहिँ नि जुन घटनाक्रम परिस्थिति जुन सिर्जना भएको छ यसको पछाडि पनि दलहरू चाहिँ कमजोर भए, कमजोर हुँदैछन्, कमजोर भएका कारणले नै यो स्थिति छ। तपाईँले प्रश्न पछि गरिहाल्नुहोला किन अहिले चाहिँ यो स्ट्याग्नेसनको अवस्था छ, यो चाहिँ किन यस्तो छ भन्ने होइन। यसको पछाडिको कारण पनि दलहरू चाहिँ कमजोर भएका कारणले नै यो स्थिति उत्पन्न भएको भन्ने मलाई लाग्छ।
यहाँले यसो भनिहाल्नुभयो। अर्को प्रश्न के गर्न चाहे भने सत्तारूढ पार्टी नेकपा एमाले भित्रको कुरा गर्ने हो भने फुट्नै लाग्यो भनेर हामी अहिले पनि समाचार दिँदैछौँ। फुटको सङ्घारमा छ, जुट्ने भन्दा फुट्ने समाचार धेरै पढिराख्नु भएको छ होला, सुनिराख्नु भएको छ होला यहाँले। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको कुरा गर्ने हो भने देउबा धेरै परिस्थितिले कहिले मौन बस्ने, कहिले सरकारमा जान हतारो भएको छैन भन्ने, कहिले केन्द्रीय कमिटीको सरी केन्द्रीय समितिको निर्णय मान्छौँ भनेर केन्द्रीय कार्य समितिको निर्णयलाई पन्छिने देखाएर, तर रामचन्द्र पौडेल एकदमै एग्रेसिभली सरकार निर्माणका लागि लागिराख्नु भएको छ। कङ्ग्रेसभित्र पनि एकता देखिँदैन। माओवादी केन्द्रको कुरा गर्ने हो भने चार चारजना सांसदको पद बर्खास्त भर्खरै मात्र भयो, अरू पनि टार्गेटमा आउनुहुन्छ। अर्को जसपाभित्र एक पक्ष प्रधानमन्त्रीसँग, एक पक्ष यहाँहरूसँग, अनि पार्टी त मजबुत भएनन्।
भएन
त्यसो भए त देश त कमजोर अवस्थामा छ नि।
छ राजनीतिक रूपले यही प्रसङ्गमा चाहिँ सबै शक्तिहरू यही प्रसङ्गमा नै खेल्ने चाहिँ स्थिति पनि हुन्छ। त्यसै विदेशी शक्तिहरू, सबै शक्तिहरू, अर्को यो परिवर्तनलाई स्वीकार नगर्ने शक्तिहरू पनि छन्। हामी मात्रै छौँ, हामी दल जो चाहिँ पार्लियामेन्टमा छौँ अथवा सरकारमा छौँ, प्रतिपक्षमा छौँ, हामी मात्रै छैनौँ।
हजुर,
यहाँभन्दा भिन्न चाहिँ विचार सोच पनि छ, जो हिजोदेखिको छ, हिजो राणाकालदेखिको चाहिँ सम्भ्रान्त वर्ग एउटा चाहिँ वर्ग छ जसले यो परिवर्तन, यो चाहिँ गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिक यो यसलाई चाहिँ स्वीकार नगरेको चाहिँ शक्ति पनि यहाँ छ भन्ने कुरा हामीले बिर्सनु हुँदैन। र यही सन्दर्भमा फेरि यहाँको चाहिँ कमजोर स्थितिलाई यहाँको अस्थिरता र अन्यलताको बिचबाट चाहिँ केही आफ्नो चाहिँ फाइदा लिन खोज्ने शक्तिहरू पनि, बाह्य शक्तिहरू पनि हुन सक्छन्, ती शक्तिहरू पनि छन्।
त्यसै कारणले हाम्रो अहिलेको जुन परिस्थिति सिर्जना भयो, पछिल्लो चरणमा संसद विघटनपछि उत्पन्न जुन परिस्थिति बन्यो, हिजोसम्म हाम्रो चाहिँ दलभित्र, एउटा दलभित्र, नेकपाभित्र अन्तरसङ्घर्ष थियो, नेताहरूले त्यसलाई मिलाउन सक्नु भएन। त्यसको जिम्मेवार सबै हामी नेताहरूलाई पनि आफ्नो चाहिँ
हिस्साको दोष लिनु पर्यो।
हिस्सा चाहिँ जति पर्छ आफ्नोमा हामी पनि लिन्छौँ, हामी पनि लिनुपर्छ। र मूल चाहिँ त्यसको चाहिँ मूल जिम्मेवार नै नेता नै हुन्छ। संसद विघटन हुने, संसद विघटनले पार्टी विभाजन गरिदिने हुँदाखेरि केवल चाहिँ ठुलो पार्टी, सत्तारूढ पार्टीको मात्रै चाहिँ विभाजनको स्थिति त्यहाँभित्र मात्रै चाहिँ भएन, त्यसको चाहिँ असर अरू अन्य दलहरूमा पनि पर्यो, अरू दलहरूमा पनि पर्यो र चाहिँ तपाईँले भने जस्तै दलहरू चाहिँ विभाजित छन्। अहिले सरकार बन्न नसक्नुको प्रमुख कारण पनि यो चाहिँ राजनीतिकले एउटा चाहिँ गति लिन नसक्नुको कारण पनि अहिलेको चाहिँ यो स्थितिमा यही नै कारण हो। जो हामी दल, मधेसी दल, तपाईँले भन्नुभयो मधेसी दल विभाजित छ, एमाले पनि विभाजित छ, यतातिर काङ्ग्रेसभित्र पनि मतभिन्नता छ।
हजुर,
हाम्रा पनि केही साथीहरू बरु चाहिँ सापेक्ष रूपमा पार्टीभित्र हाम्रो चाहिँ त्यस्तो किसिमको निर्णय गर्नको लागि छुट्ने छुटिए, बाँकी चाहिँ त्यस्तो किसिमको छ
जाने गइहाले छुटिहाले, बाँकीको बीचमा माओवादीभित्र अरू जस्तो तरङ्गित देखिनु भएको छैन।
के छैन।
अहिले हामी राष्ट्रका लागि, जनताका लागि आवरणमा कुरा गरिराखेका छौँ। अहिलेको निर्णायक शक्ति मानिएको जसपाको मात्रै कुरा गर्ने हो भने यहाँहरू पनि छलफलमै हुनुहुन्छ जसपासँग, आज तीन दलको छलफल पनि भयो, आफ्नो बार्गेनिङ गरिराखेको छ। अनि राष्ट्रका लागि निकास दिने पार्टीहरूले मेरा यी शर्त पुरा भयो भने मात्रै म सरकार बनाउँछु नत्र बनाउँदिनँ भनेर त्यो ढिपी कस्ने हो भने त्यो राष्ट्रका लागि हो कि त्यो पार्टीका लागि हो कि पार्टीका नेता कार्यकर्ताका लागि हो? सरकारमा हुँदा पनि नेता कार्यकर्ताले खाने, सरकार बनाउँदाखेरि पनि नेता कार्यकर्ताकै लागि बार्गेनिङ गर्ने हो भने जनता कहाँ प्राथमिकतामा परे त? यहाँ एउटा अनुभवी नेता भएको कारणले पनि अर्को पार्टीको प्रसङ्ग पनि जोडे।
यो चाहिँ सुखद पक्ष होइन, त्यो चाहिँ राम्रो कुरा होइन। हामी सबै जसले जे गर्छौँ जनताको लागि, राष्ट्रलाई चाहिँ केन्द्रमै राखेर चाहिँ कामहरू गर्नुपर्ने हुन्छ। म मेरो पोजिसन कहाँ हुन्छ, मेरो स्थिति के हुन्छ भनेर चाहिँ जब हामीले काम गर्न थाल्छौँ अनि जनताले दुःख पाउँछ, देशले दुःख पाउँछ। अहिले पछिल्लो परिस्थितिमा भएको त्यही नै हो
नेताहरू बार्गेनिङमा छन्, त्यसकारणले सरकार बनिरहेको छैन भन्दा हामी बुझ्न सक्छौँ।
सर। बिल्कुलै। अब यो चाहिँ राष्ट्रलाई कसरी निकास दिने, मैले कति कन्ट्रिब्युसन गर्ने, पहिला चाहिँ मैले कति लिने, यस्तो अप्ठ्यारो परिस्थितिमा राष्ट्र सङ्कटमा परेको बेला अब यही सङ्कटको चाहिँ फाइदा उठाएर मैले कति फाइदा लिने भन्दा पनि मैले चाहिँ कति कन्ट्रिब्युसन गर्ने भन्ने चाहिँ सोच्नुपर्ने। त्यो चाहिँ भइदियो के भने उल्टो हो। मैले यो अप्ठ्यारो परिस्थितिमा, देश अप्ठ्यारो परेको बेलामा यसलाई चाहिँ सहजीकरण गर्न मैले के सहयोग गर्न सक्छु भनेर जान पाए हुन्थ्यो। त्यसरी जाने सोच बनाउन पाए, त्यो पोजिटिभ सोच, सकारात्मक सोच त्यसरी जाने गयो भने जनताको लागि पनि, जनताले पनि त्यसलाई चाहिँ राम्रो हुन्छ,
सरकार परिणाममुखी होला, परिणाम जनताको पक्षमा होला भनेर अनुमान लाउन सक्छौँ।
सकिन्छ।
र अहिलेको परिस्थितिमा सरकार निर्माण भइहाल्यो भने पनि यो त स्वार्थले पहिला नै बार्गेनिङ भइराखेको छ। स्वार्थ स्वार्थ स्वार्थले मिलेर 20 महिनामा नयाँ सरकारले के गर्ला त नेताज्यू?
अब एउटा चाहिँ समस्या लोकतन्त्रको मर्म जुन हो, मैले लोकतन्त्रै कमजोर भयो भनेर भन्छु। हामीले कसरी यसलाई बुझ्ने? हुन त एकजना विद्वानले सत्ता निरङ्कुश हुन्छ, अधिनायकवादी हुन्छ भनेर चाहिँ भनेका थिए। जहिले पनि सत्ताको चरित्र चाहे जोसुकै जाओस्, त्यहाँ जोसुकै बसोस्, एबिसिडी मै बसे पनि, तपाईँ नै बसे नि, अर्को बसे पनि त्यसको चरित्र चाहिँ नि अलिअलि अधिनायकवादी हुन्छ, निरङ्कुश हुन्छ भन्ने चाहिँ नि कुराहरू छ।
हजुर।
पछिल्लो चरणमा यो जुन सङ्कट उत्पन्न भयो दुईटा कारणले, मैले भने नि अगाडि नै प्रधानमन्त्रीज्यूले संसद विघटन गर्ने जुन काम गर्नुभयो त्यसले चाहिँ उत्पन्न यो चाहिँ नि परिस्थिति हो। परिस्थिति उत्पन्न भइहाल्यो, त्यो चाहिँ गल्ती हो, गल्ती भयो भन्ने कुरा अदालतले पनि त्यसलाई चाहिँ गल्ती नै चाहिँ भनिदियो। अब अदालतले अर्को एउटा ठुलो गल्ती के गर्यो भने एउटा चाहिँ त गल्ती भनेर चाहिँ भन्यो, अर्को गल्ती चाहिँ के गरिदियो भने दलहरू बनाउने, एकता गर्ने, विभाजन गर्ने दलको अधिकार हो, त्यो दलको अधिकारमाथि हस्तक्षेप गरेर दल विभाजित गरिदिने काम गर्यो। हामी त त्यो अन्तिम चरणसम्म पनि दल चाहिँ यो नेकपा चाहिँ विभाजित नहोस्, पार्टीभित्रको अन्तरसङ्घर्षलाई मिलाउँ जसरी
अनि त्यो कुरा त यहाँहरूले दल दर्ता गर्दाखेरि अरू नै दल त्यो नाममा नेकपा नाममा दर्ता भइसकेको छ भनेर ऋषि राम कट्टेलले भन्या भने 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 उहाँ त अहिले पो अदालतले उहाँलाई निर्णय दियो। तत्कालीन समयमा त अदालत पनि त्यति सक्रिय भएन, झन् उहाँले त मुद्दा दायर गरेको बेला पनि उहाँ त्यति आशावादी हुनुहुन्थेन। नाम त हेर्नु पर्थ्यो नि।
त्यो बेला नाम हेरेको हाम्रो चाहिँ नेकपाको दुईजना पार्टी सचिवालयमा बस्ने साथीहरूले लिखित रूपमै यो नाम ऋषिजीको छ, त्यस कारण यो नाममा गर्नु हुँदैन, यसरी चाहिँ जानु हुँदैन, यसले चाहिँ पछि समस्या हुनसक्छ भनेर लिखित रूपमा दिनुभएको छ पार्टी केन्द्रलाई।
अनि
तर हाम्रो त्यो बेलाको नेता
त्यो बेलाको शक्तिले दबाई हालौँला भन्ने यहाँहरूलाई पनि लागेको थियो होला।
त्यो चाहिँ होइन, त्यो बेला चाहिँ भइदियो के भन्दाखेरि साथीहरूले जो जिम्मेवार साथी यो कानुन पनि कानुनको ज्ञाता त्यो होइन, त्यो एकता भन्दा पनि उहाँहरूले पनि हाम्रै दलभित्रको पार्टीभित्रको चाहिँ विज्ञहरू कानुनविदहरूलाई चाहिँ सल्लाह गर्ने हो।
ओली र प्रचण्ड दुईजनाले गरेको एकता भन्छन् धेरै नेताहरूले।
हामीले चाहिँ निर्णय गरेपछि अब अरूले के हुनसक्छ र यो चाहिँ के अरे स्वीकार गरिहाल्छ, के अरे
गन्दै गनेनन्, गन्दै गनेनन्।
निर्वाचन आयोगले यसलाई स्वीकार गरिहाल्छ भन्ने कुरा भयो। निर्वाचन आयोगभन्दा माथि अदालत छ भन्ने कुरा को चाहिँ त्यो बेला हेक्का भएन। कोही इतिहासको विभिन्न चरणमा म के भन्छु तपाईँलाई भने, मिडियाबाट नेपाली जनतालाई के भन्छु भने, समय सन्दर्भमा हामी धेरै चाहिँ के भएको छ भने शक्ति आफ्नो चाहिँ हातमा हुँदाखेरि दम्भ, शक्तिको चाहिँ दम्भ प्रदर्शन गरेका छौँ।
अनि अहिले ओलीले दम्भ प्रदर्शन गरिराख्नु भएको छ।
जस्तो होइन, मैले चाहिँ त्यो ओलीलाई आरोप लगाउन अथवा कसैलाई होइन, म आफैलाई भन्छु, हामी चाहिँ पहिलो संविधान सभामा ठुलो पार्टी जो हामीले अपेक्षा नगरेको भन्दा बढी चाहिँ ठुलो पार्टी भएपछि त्यस बेला हामी धेरै शक्तिशाली भयौँ भने त्यसले त्यो चाहिँ शक्तिले हामीलाई चाहिँ अलिकति उन्मादी बनायो।
यहाँहरूले भाषण गर्न थाल्नु भएको थियो 50 वर्षसम्म कसैले सरकार बनाउन सक्दैन भनेर।
यहाँ
3 वर्षमै गयो त सरकार त।
त्यो बेला त हामीले त्यसरी गरेका थिएनौँ। पछिल्लो एकतापछि चाहिँ अलिकति त्यो कुरा तपाईँले भने जस्तै हामीले चाहिँ यो पछिल्लो एकता भयो नि, वामपन्थीको एकता र परिणाम आयो, हामीले चाहिँ जितेर त्यो
गठबन्धनमा होइन, पार्टी एकीकरण भइसकेपछि 75 जेठ 3 पछि यहाँहरूले के भाषण गर्नुहुन्थ्यो भने 50 वर्षसम्म अब कसैले सरकार बनाउन सक्दैन।
हुनसक्छ। त्यो चाहिँ यस प्रकारको जुन चाहिँ हामीमा अभिमान चाहिँ भनौँ न, अभिमान अलिकति
बढाएको थियो।
जनताले हामीलाई विश्वास गरे भन्दैमा हामीले जुन प्रकारको चाहिँ अभिमान प्रदर्शन गऱ्यौँ, आत्मालोचित जनताको अगाडि इमान्दारीपूर्वक आत्मालोचित हामी हुनुपर्छ कि हामी इमान्दारप्रति ऊ चाहिँ जनतालाई विश्वास गर्ने हो भने हामी आत्मालोचित बढी जनतालाई आत्मालोचित भएर जनताको बिचमा विनम्रतापूर्वक अगाडि पेस हुनुपर्छ, प्रस्तुत हुनुपर्छ। समय सन्दर्भमा हामीमा त्यस प्रकारको चाहिँ अहमले चाहिँ काम गर्यो र यो पछिल्लो चरण पनि त्यो अहमले चाहिँ हामीलाई चाहिँ धेरै चाहिँ बिगारेको हो। हामी चाहिँ त्यसरी त्यही बिग्रेका छौँ र भोलिका दिनहरूमा पनि नयाँ पुस्ता आउँछ। भोलिका दिनहरूमा हाम्रा यी समृद्ध अनुभवहरूले के भन्छ भने कोही पनि शक्ति अहिले चाहिँ छ, हाम्रो हातमा शक्ति छ भनेर कसैले पनि त्यहाँ चाहिँ अलि धेरै चाहिँ अहम चाहिँ नगरोस्, दम्भ नगरोस्, जहिलेसुकै चाहिँ यो रहिरहन्छ भन्ने नसोचोस्। किनभने आखिरी चाहिँ फैसला गर्ने न्यायाधीश त जनता नै हुन्। उसले चाहिँ जनता, अहिलेको जनता 21औँ शताब्दीको जनता हरेक जनाले दिमागमा यस्तो किसिमको चिजहरू राखेको छ, यति सचेत छ, यति सचेत बनाएका छौँ, हामीलाई चाहिँ त्यो गौरव पनि लाग्छ, खुसी पनि हुन्छ। नेपाली जनतालाई
र डर पनि बढ्यो। जनता यति सचेत भयो कि नेताका साना साना क्रियाकलाप हेरिराखेका छन्, वाच गरिराखेका छन् नजिकबाट। अब नेताले सस्ता लोकप्रियताका भाषण दिँदाखेरि गएर सुटुक्क मत खसाल्ने जनता छैनन्, अब सुझबुझले दिन्छन्।
बिल्कुलै
यहाँहरूको मनमा डर बढ्यो।
होइन, डर भन्नुभन्दा जनताप्रति हामी इमान्दार बन्नुपर्छ भन्ने शिक्षा भयो त्यो। डर, अब डर त हामीले चाहिँ राजनीतिमा डर मान्ने कुरा हुँदैन, हामीले शिक्षा लिने कुरा हो। इतिहासका विभिन्न, मैले भने नि, इतिहासमा विभिन्न हाम्रा चाहिँ घटनाक्रमहरूले हामीलाई जे पाठ सिकायो, आरोह अवरोहहरूमा हामीले चाहिँ जे चिजहरू सिक्यौँ, सिकेर आयौँ, त्यसबाट हामीले शिक्षा लिएर नयाँ ढङ्गले जनताप्रति इमान्दार बनेर जाने हो। जनताप्रति हामीले चाहिँ इमान्दार।
अब त्यो शिक्षा लिने भए 2007 सालमा होइन कम्युनिस्ट पार्टीको स्थापना भएको, 2007 सालदेखि 77 साल 7 दशक लामो इतिहासमा कम्युनिस्टहरू कति पटक फुटे, कति पटक कम्युनिस्टहरू ओह्रालो लागे, कति पटक कम्युनिस्टहरू आशा लाग्दो अवस्थामा जनताले पुर्याएका थिए, काम गर्न सकेनन्, सिक्या त देखिएन नेताज्यू।
सबभन्दा ठुलो शक्ति बनाउँदा पनि यहाँहरू निरीह अवस्थामा पुग्नुभयो नि त।
मैले तपाईँलाई एउटा के सामान्य कुरा भन्छु भने 200 वर्षभन्दा बढी लोकतन्त्रको विकास भएको 200 वर्षभन्दा बढी भयो।
हजुर,
यो चाहिँ अहिले जुन हाम्रो प्रणाली छ, यो प्रणालीको, यो लोकतान्त्रिक प्रणालीको दुनियाँमा 200-250 वर्षभन्दा पहिलेदेखि नै यो भयो। युरोपमा सबभन्दा बढी विकसित, समृद्ध, उन्नत लोकतन्त्र छ भन्छौँ हामीले। र संसारको सबभन्दा खुसी देश पनि, समृद्ध देश पनि, भ्रष्टाचार कम हुने देश पनि डेनमार्क हो। कोलिसन कल्चर 104 वर्षदेखि कोलिसन कल्चर छ। तर गएको चुनावमा नोभेम्बरमा, लास्ट नोभेम्बरमा हामी त्यहाँको अब्जर्भेसन गर्न गएका थियौँ, डेनमार्क गएका थियौँ।
डेनमार्कमा
निर्वाचन भएको 2 महिनासम्म पनि सरकार बन्न नसक्ने स्थिति। यस प्रकारले लोकतन्त्रको समृद्ध लोकतान्त्रिक देशहरूमा पनि त्यो स्थिति चाहिँ हुन्छ।
भर्खरै पनि ट्रम्पले सत्ता छोड्न मानेनन्, व्हाइट हाउसमा तोडफोड भयो, गोली
त्यसकारण अब यो चाहिँ सङ्घर्ष चाहिँ सत्तामा सङ्घर्ष, सरकारमा सङ्घर्ष, यो चाहिँ एउटा कुरा हो। प्रणालीको विकास भनेको चाहिँ अर्को चिज हो। त्यस कारणले कम्युनिस्ट आन्दोलन मेनिफेस्टो घोषणा भएको 1848मा हो, होइन? अब लामै समय भयो नि, हामी लामै समय
साथमा पनि किन जाउँ, 18औं शताब्दीमा जाउँ, होइन?
त्यसो हुँदाखेरि अब यो 70 वर्षको इतिहास भनेको यसबाट हामीले सिक्दैछौँ, नयाँ ढङ्गले सिक्दैछौँ, यसलाई समृद्ध गर्दैछौँ। परिस्थिति फेरि 18औं शताब्दीको युग होइन, अहिलेको 21औं शताब्दी हो। यहाँ चाहिँ टेक्नोलोजीको विज्ञान, टेक्नोलोजीको चाहिँ चरम विकास भएको छ। यो 21औं शताब्दीमा प्रवेश गरेपछि त झन् 20औं शताब्दीको उत्तरार्ध र 21औं शताब्दीको यो प्रारब्धमा यस्तो किसिमको चाहिँ टेक्नोलोजीको विकास भएको छ कि हामीले चाहिँ त्यसको साथसाथै अगाडि बढ्नुपर्ने अवस्था छ। त्यसै कारणले नयाँ ढङ्गले अगाडि जानको लागि र हाम्रा पुराना सोचहरू जुन छन् नि, हाम्रो दिमाग, हामी पुराना जमानाका हामी राजनीतिक पार्टीका नेताहरू, हामीले चाहिँ पुरानो चाहिँ चेतले नयाँ युगको अब नेतृत्व गर्न सक्दैनौँ।
हजुर,
अन्तर्विरोध यहाँनिर पनि हो।
त्यसो भए
हाम्रो चेत र स्वार्थ हिजोको जुन चाहिँ चेत छ, हिजोको जुन स्वार्थ छ, त्यसलाई चाहिँ हिजो प्रवृत्ति छ, त्यो चेत स्वार्थ प्रवृत्ति सबै चाहिँ हामीले त्यो बोक्ने।
र हिजोकै प्रवृत्ति छ,
अब अहिले चाहिँ नयाँ युगको, नयाँ चाहिँ लोकतन्त्रको, नयाँ मानसिकताको, नयाँ जेनेरेसनको हामीले चाहिँ नेतृत्व गर्छौँ भनेर भन्दा अलिकति नमिलेको, अलिकति अन्तर्विरोध चाहिँ यहाँनिर परेको छ। त्यसकारण मैले चाहिँ म आफूलाई पनि र मभन्दा पनि अहिले चाहिँ नेतृत्व गर्छौँ भनेर जो अगाडि अग्रपङ्क्तिमा हाम्रो साथीहरू हुनुहुन्छ, मैले सबैलाई चाहिँ सम्मान, उच्च सम्मान गर्छु। मैले पार्टी विशेष भनेर पनि भन्दैन, किनभने यो दलीय प्रणाली हो, दलीय प्रणालीमा सबै दल हुनुपर्छ, सबै दललाई समान प्रकारले चाहिँ छ, अधिकार छ, हामी सम्मान पनि गर्नुपर्छ।
अधिकार छ संविधान तह।
कसैलाई दुत्कार्ने हामी चाहिँ नै हौँ भनेर भन्ने होइन। त्यो पुष्टि गर्नको लागि व्यवहारले पुष्टि गर्ने जाने हो।
माओवादी बेगर पनि अरू पार्टीको नेतृत्वमा सरकार बन्नुपर्छ भन्ने कुरामा तपाईँ स्वाभाविक प्रक्रिया मान्नुहुन्छ।
बिल्कुलै चाहिँ माओवादीको मात्रै हुनुपर्छ, हामी मात्रै चाहिँ सरकारमा सत्तामा हुनुपर्छ, हाम्रो नेतृत्व भए हुन्छ नभए हुँदैन, त्यस्तो किसिमको पक्षमा छैनौँ।
तर जुन प्रकारले यहाँहरू पुस 5 गते संसद विघटन भएसँगै आन्दोलनरत हुनुहुन्थ्यो सडकमा, धेरैको आङ्कलन के थियो भने संसद पुनर्स्थापना भइहाल्यो भने लगत्तै प्रचण्ड प्रधानमन्त्री बन्नुहुन्छ मुलुकको भन्ने अवस्था, आङ्कलन, त्यो विश्लेषण गरिएको थियो। तर अहिले परिस्थिति के आयो भने हुँदाहुँदै कङ्ग्रेसले समेत सरकार त बन्थ्यो तर माओवादी केन्द्रका कारण ओली नै प्रधानमन्त्री बन्नुपर्ने अवस्था र नयाँ सरकार नबन्ने अवस्था आयो भन्ने आरोप लगाउन थाल्यो। माओवादी केन्द्रले किन यो अवस्थामा मुलुकलाई पुर्यायो त?
माओवादी केन्द्रले अवस्थालाई पुर्याएको होइन। मैले भने नि सबै पार्टीभित्रको चाहिँ आन्तरिक अन्तर्विरोधका कारणले, जुन तपाईँले सुरुमै भन्नुभयो सबै पार्टीभित्र आन्तरिक अन्तर्विरोध छ, त्यही अन्तर्विरोधले चाहिँ उत्पन्न गरेको अहिलेको परिस्थिति हो। अब किन यो एकमत भइदिएको भए, मधेसवादी दल एकमत भइदिएको भए पनि यो समस्याको समाधान हल हुन्थ्यो। हामी त एकमत नै थियौँ होइन। अब यतातिर चाहिँ नि अहिले पनि म के भन्छु भने जो एमाले चाहिँ विभाजनको स्थितिमा सङ्घारमा छ भन्ने छ, एमाले पार्टी मिलोस् भन्छु, एक त्यो चाहिँ नफुटोस् भन्छु, त्यो चाहिँ एउटा शक्तिको रूपमा चाहिँ रहिरहोस् दलीय व्यवस्थामा एउटा शक्ति, त्यो पनि शक्ति हो। त्यो शक्ति चाहिँ विभाजन भयो भने छिन्नभिन्न हुन्छ। कसैले एमाले फुटोस्, विभाजन होस्, सकियोस्, समाप्त होस्, त्यस्तो किसिमको चाहेको होलान्। त्यसले चाहिँ लोकतन्त्रलाई बलियो बनाउन त्यो पनि एउटा फोर्स हो। यो एउटा फोर्स चाहिँ एक ठाउँमा चाहिँ कन्सोलिडेट होस्, मधेसी साथीहरूको बिचको अन्तर्विरोध पनि समाधान होस्, उहाँहरू पनि एउटा मत बनाएर चाहिँ अगाडि आउने देशको लागि, आफ्नो चाहिँ गुटको चाहिँ हितको लागि होइन, त्यहाँ चाहिँ गुट गुट बन्ने, पार्टीभित्र गुट बन्ने गुटको हितको लागि
हितको लागि होइन भनेर भन्नुपर्ने के आवश्यकता छ? खुल्लम खुल्ला उहाँहरूले के भनिराख्नु भएको छ भने उदारो होइन, नगद रूपमा चाहियो।
होइन। मैले भन्न खोजेको होइन,
अब नगद भनेको हामीले भनेका माग पहिला सम्बोधन हुनु पर्यो, त्यसपछि हाम्रो भोट सरकार निर्माण वा समर्थनमा जान्छ भनेर भनिराख्नु भएको छ भने यहाँ त राष्ट्रका लागि काम भइराखेको छैन भन्ने त बुझिन्छ नि नेताज्यू।
म महन्तजी प्रधानमन्त्री बनेर म प्रधानमन्त्री बन्छु र मैले चाहिँ मधेसका मुद्दा सम्बोधन गर्छु भन्ने हिम्मतका साथ प्रस्ताव लिएर आउनुहुन्छ भने नेकपा माओवादीले चाहिँ नयाँ ढङ्गले चाहिँ सोच्न सक्छ। एकजना मधेसीको छोरा प्रधानमन्त्री हुनुहुन्न भन्ने छैन, किनभने त्यो पनि दल हो, त्यसको पनि 32-35 सिट चाहिँ संसदमा छ, पार्लियामेन्टमा छ, अहिले 36 सिट छ अहिलेको परिस्थिति हो।
36 सिट छ।
त्यसरी आउँछ भने त्यसको लागि पनि हामी चाहिँ के छौँ भने तयार छौँ।
त्यसो
शेरबहादुरजी होइन म प्रधानमन्त्री हुन्छु, साथीहरूले चाहिँ हामीलाई सहयोग गर्नुहोस्, मद्दत गर्नुहोस् भनेर चाहिँ उहाँले भन्नुहुन्छ, मधेसवादी दललाई चाहिँ विश्वासमा लिनुहुन्छ भने हामी चाहिँ गर्छौँ। र आज हुने जुन चाहिँ बैठक छ, यो बैठकले एउटा चाहिँ निर्णायक चाहिँ निष्कर्ष दलहरूको बिचमा छलफल छ, दलहरूको बिचको चाहिँ छलफलबाट एउटा निर्णायक निष्कर्ष निकालोस्, म चाहिँ यो भन्न चाहन्छु।
ओली जसरी भयो हट्नुपर्छ भन्ने लाइनमा यहाँहरू हुनुपर्छ, तर कसरी हटाउने भन्ने बाटोमा हिँड्न सक्नु भएको छैन। अहिलेको समस्या भनेको
ओलीजी हट्नुपर्छ भन्दा पनि ओलीजी हटिदिएको भए एउटा संस्कार, लोकतान्त्रिक संस्कार संस्कृतिको चाहिँ नयाँ ढङ्गले चाहिँ विकास हुन्थ्यो। त्यो चाहिँ पछिल्लो जेनेरेसनको लागि पनि यसले चाहिँ राम्रो गर्थ्यो।
त्यो
किनभने मैले आफ्नो
जेनेरेसन नेता, पछिल्लो जेनेरेसनका नेताहरूलाई सहजै प्रधानमन्त्री बन्नका लागि नजिर बस्थ्यो या जनताले केही पाउँथे?
जनताले पनि पाउँथे, जनताले नपाउन्न, जनतालाई जब एउटा संस्कार संस्कृतिको विकास हुन्छ, लोकतान्त्रिक चरित्रको, आचरणको, संस्कारको, संस्कृतिको विकास हुन्छ, त्यसले चाहिँ अवश्य पनि देश पनि फाइदा, देशले पनि फाइदा पाउँछ, जनताले पनि फाइदा पाउँछन्, भोलिको एउटा चाहिँ नयाँ परम्पराको पनि थालनी हुन्थ्यो। त्यो भएन। अब अहिले चाहिँ हामीले निकास दिने कसैले भन्छ ल भएन, सहमति नै भएन भने के गर्ने, त्यसको जवाब के छ?
समर्थन फिर्ता ल्याउनुहुन्छ कि ल्याउनुहुन्न?
होइन, हामी त समर्थन फिर्ता नलिने भनेका छैनौँ, हामी समर्थन फिर्ता लिन्छौँ, तर यही चाहिँ समर्थन फिर्ता लिने वातावरण बनाउनको लागि पनि अहिले चाहिँ छलफल भइराखेको छ दलहरूको बिचमा, तीन दलको बिचमा।
भोट छलफल भयो आज, भोट गन्दै हुनुहुन्छ,
होइन,
दलले दिएको समर्थन फिर्ता ल्याउने बित्तिकै सरकार बन्न सक्ने अवस्था हुने बित्तिकै ल्याइहाल्नुहुन्छ फिर्ता।
त्यो त गणित चाहिँ यो पार्लियामेन्ट्री सिस्टममा गणितको पनि हिसाब हुन्छ, किन गणितलाई उपेक्षा गर्न सकिन्न। गणित होइन,
गणितलाई नै मान्नुहुन्छ यहाँहरूले, अङ्क गणित नै काम गरिराखेको छ नेपालको राजनीतिमा।
गणित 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 भनेको के हो भने त्यो चाहिँ हामीले चाहिने बनाएको गणित होइन, त्यो तपाईँहरूले दिएको मत हो। तपाईँहरूले पनि त मत दिएर चाहिँ त्यो मत गणना भएको छ, एक एक चाहिँ अंश अंश पाइ पाइको चाहिँ हिसाब भएर त्यहाँ चाहिँ अभिव्यक्त भएको हुनाले गणित छ। तर अब यसको
ठिक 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 ठाउँमा आउनुभयो। यसैमा एउटा प्रश्न जोडेँ, म सोच्दै पनि थिएँ, यदि हामीले दिएको, हामी भन्नाले जनताले दिएको मत यति महत्त्व हुन्थ्यो, यति अर्थपूर्ण छ भने दलको नेताले जनताबाट निर्वाचित सांसदलाई हट्यो है भन्ने बित्तिकै हट्नुपर्ने अनि जनताको मतै हटाइदिया हो, बदर भए हो, त्यो मतपेटिकामा खसाएको मतको अब अर्थ छैन।
छ त्यसको छ, तर हामीले के कानुन के बनाएको छौँ भने कसैले दल बदल गर्छ भने दल बदल गरेर चाहिँ अर्को ठाउँमा जान्छ, अर्को दलमा जान्छ, अर्को दलमा गएको घोषणा गर्छ भने त्यो चाहिँ आफ्नो मातृ दलको चाहिँ सदस्य नरहने त स्वाभाविक हो नि।
यस्तो कानुन किन बनाउनु भयो भने जनताको मतलाई पावरफुल बनाउन खोज्नु भएन, नेतालाई पावरफुल, संसदीय दलको नेतालाई पावरफुल बनाउनका लागि, नत्र जनप्रतिनिधि भने त जनताले चुनेको होइन।
तपाईँले चाहिँ पहिले होइन, तपाईँ
यो या त्यो पार्टी, भोलि अर्को पार्टीमा माओवादीमा आउलान् अर्को पार्टीबाट।
होइन, लोकतान्त्रिक यो लोकतन्त्र लोकतान्त्रिक प्रणाली हो, त्यो कानुनले चल्छ, कानुनी शासन हो, कानुनी राज्य हो। अराजकता भन्ने चाहिँ कहीँ पनि हुँदैन। अराजकता, अनार्किजम अनि भन्ने चिजहरूलाई चाहिँ हामीले प्रश्रय दिँदैनौँ। हाम्रो चाहिँ कानुनले के भन्छ भने एउटा चाहिँ घर छोडेर अर्को घरमा गयो भने त मेरै हो भनेर चाहिँ दाबी गर्ने त नैतिक अधिकार त रहँदैन नि, ऊ त त्यही घरकै हुन्छ, त्यही घरकै बुहारी हुन्छ। मेरो बुहारी हो भनेर मैले भन्न पाउँछु, मेरो बुहारी चाहिँ अर्को घर गइन् अनि तिनलाई चाहिँ मैले मेरै बुहारी हो भनेर चाहिँ मैले मेरो चाहिँ अधिकार छ भनेर मैले चाहिँ भन्न पाऊँ।
भनेपछि माओवादीबाट आएका सांसदहरूले एमालेसँग बिहे गरे, एमालेका बुहारी बने भन्ने हो।
मैले त्यसरी बुहारीको भनेर चाहिँ एउटा उदाहरणको लागि भनेको, हाम्रो साथीलाई भनेको होइन, उहाँ नेतै हो, त्यहाँ पनि नेतै हुनुहुन्छ। मैले नेतैको रूपमा उहाँलाई चाहिँ त्यताको नेताको रूपमा चाहिँ मैले अपमान गर्न चाहन्न। तर के भने हाम्रो विधानले, हाम्रो दलको विधानले, हाम्रो कानुनले, हामीले बनाएको कानुनले बरु चाहिँ तपाईँले के भन्न सक्नुहुन्छ, प्रश्न के जनताको बिचमा लैजान सक्नुहुन्छ भने यो कानुन चाहिँ बेठिक छ, बरु यसलाई चाहिँ विचार गर्नुपर्छ भनेर कानुनी बहस चाहिँ छुट्टै गर्न सकिन्छ। तर अहिलेको कानुनले के छ भने एउटा दल छोडेर गइसकेपछि त्यो दलको सदस्य रहँदैन, त्यसको चाहिँ सांसद पनि पद पनि जान्छ, त्यो चाहिँ त्यसको चाहिँ सदस्यता पनि जान्छ, अर्कोतिर चाहिँ गएर ऊ चाहिँ त्यो दलको हुन्छ।
समानुपातिक सांसद र निर्वाचित सांसदमा के फरक भयो त? समानुपातिक पनि पार्टीलाई भोट आउने हो, निर्वाचितको पनि हट्ने रहेछ भने त खैर यो कानुन छ, यसमा धेरै समय मैले लिन चाहेन। प्रचण्ड प्रधानमन्त्री बन्ने सम्भावना कति छ अहिले?
अहिले हाम्रो पार्टी चाहिँ प्रधानमन्त्री पद चाहिँ लिनको लागि हाम्रो प्रयत्न हुँदैन। हामी चाहिँ प्रतिपक्षमै बसेर आगामी निर्वाचनसम्म अहिले चाहिँ हाम्रो काम भनेको अब जनताको बिचमा जाने, सङ्गठन गराउने। अब हाम्रो साथीहरू चाहिँ हामीलाई छोडेर केही साथीहरू जानु पनि भएको छ। त्यसकारण अहिले हामीले चाहिँ त्यो पदको लागि, सत्ताको लागि त्यतातिर चाहिँ लोभ गर्नुभन्दा पनि जनतालाई जनताकै बिचमा गएर जनसङ्गठनहरू निर्माण गर्ने, पार्टी निर्माण गर्ने काममा पहिलो प्राथमिकता दिएर त्यता जानुपर्छ भन्नेमै छौँ। पार्टीको त्यही
कङ्ग्रेस पनि हतार भएको छैन भन्छ, अनि जसपाका नेताहरू पनि अहिले सरकारको लागि लगनगाँठो कस्ने बेला भएको छैन भनेर भनिरहँदा माओवादी पनि यहाँले पनि भन्नुभयो कि हामी सरकारमा जान त्यति आतुर छैनौँ, हाम्रो काम भने सङ्गठन विस्तार गर्नु हो प्राथमिकता भन्यो भनेर। नेपाल राष्ट्रको प्रधानमन्त्री पद भन्ने यो जुन एउटा सम्मानित पद हो, मुलुकको कार्यकारीको पद हो, जनताको अभिभावकको काम गर्ने पद हो, यो पद यति सस्तो किन भयो?
यसलाई चाहिँ सस्तो बनाउनु हुँदैन, यसलाई चाहिँ मर्यादा, यसको मर्यादा र गरिमालाई चाहिँ राख्नुपर्छ। यो चाहिँ अहिले गरिमाहीन भएको छ यो पद, यस्तो किसिमको स्थितिमा चाहिँ पुग्यो। अब यसको चाहिँ कसले गरायो के गर्यो त्यतातिर चाहिँ नजाउँ। अब बरु निकास के होला भन्ने विषयमा चाहिँ छलफल गर्न सकिन्छ। पहिलो कुरा त तीन दलको बिचमा सहमति गरेर उहाँहरू चाहिँ यो चाहिँ यसलाई निकास दिनको लागि चाहिँ तयार भएर आउने एउटा विकल्प। दोस्रो विकल्प यसको लागि चाहिँ प्रधानमन्त्री पनि जिम्मेवार हुनुहुन्छ, अहिले पनि प्रधानमन्त्री नै हुनुहुन्छ। यद्यपि चाहिँ हामी प्रतिपक्षमा गइसकेका छौँ, कानुनी रूपले नगए पनि संसद के अरे हाम्रो मत फिर्ता भयो भन्न नभने पनि हामी चाहिँ त्यहाँ बसेको कारणले, हामी त्यहाँ बसेको कारणले यद्यपि हाम्रो चाहिँ समर्थन नभए पनि अहिले हाम्रो समर्थन छैन।
सत्ता पक्षकै डेस्कमा बसिराख्नु भएको छ संसदभित्र, मन प्रतिपक्षमा गयो, तन सत्ता पक्षकै बेन्चमा बस्छ
त्यस कारणले अब यो स्थितिमा के गर्ने भन्दाखेरि फेरि पनि देशको जिम्मेवार राजनीतिक पार्टीहरूको बिचमा एउटा छलफल हुनुपर्छ। स्वयं चाहिँ प्रधानमन्त्रीज्यू पनि त्यसको चाहिँ छलफलको हिस्सेदार, म प्रधानमन्त्री हो, मैले चाहिँ अब गर्नु पर्दैन, मलाई हटायो के गर्छौ भनेर उहाँले त्यसरी चाहिँ जान पनि हुँदैन।
भइराखेको छ।
किन उहाँ पनि यो राष्ट्रको चाहिँ जिम्मेवार नेता होइन, एउटा पार्टीको जिम्मेवार नेता होइन, सरकारको चाहिँ जिम्मेवार प्रधानमन्त्री होइन। यो चाहिँ सङ्कटपूर्ण अवस्था हाम्रो बनाएको संविधानले, हामीले बनाएका कानुनहरूले यो चाहिँ स्थिति उत्पन्न भयो भने यो समस्यालाई समाधान गर्नको लागि फेरि पनि पहल कदमी उहाँले पनि लिनुपर्छ। र मलाई व्यक्तिगत रूपमा मलाई अहिले चाहिँ मेरो दिमागमा चाहिँ आएको एउटा चिज के छ, जनता के अरे हाम्रा नेताहरूले पनि यो विषयमा चाहिँ विचार गरून्, आफूलाई चाहिँ एकपटक हेरेर यस्तो किसिमको सङ्कटपूर्ण अवस्थाको समाधान भनेको एउटा छ। किनभने ओलीजी पनि निर्वाचन चाहनुहुन्छ, अब 18 महिना 18-20 महिनाभन्दा निर्वाचन छैन। अब मधेसवादी दलहरू पनि निर्वाचनमा चाहिँ त्यतातिर जानको चाहिँ मन बनाइराखेको छन् होइन, उनीहरूको चाहिँ मागभन्दा पनि निर्वाचन भइदिए हुन्थ्यो, निर्वाचन भयो भने हामी ठुलो बनेर आउँछौँ भन्ने उहाँलाई पनि आश छ। पार्टी फुटेको हुँदाखेरि हामी निर्वाचनमा गएर हामी चाहिँ ठुलो पार्टी हुन्छौँ भन्ने काङ्ग्रेस देउवाजीको पनि त्यही नै हो, त्यो चाहना त्यही हो। यदि त्यसो हो भने अब बरु हामीले चाहिँ सर्वदलीय सरकार बनाएर सहमति एउटा सरकार बनाउने, सर्वदलीय चाहिँ सरकार बनाएर एकजना प्रधानमन्त्री बनाएर निर्वाचित चाहिँ निर्वाचनको लागि निर्वाचित सरकार चाहिँ निर्माण गर्ने, चुनावी सरकार निर्माण गर्ने, सबै दलको ओली सहितको चुनावी सरकार बनाउने, चुनावी सरकार बनाएर त्यसले चाहिँ चुनाव निर्णयको घोषणा गर्ने, बरु त्यसको लागि तयारी।
चुनावी सरकार ओली सहितको भन्न खोज्नुभयो। अनि यहाँको पार्टी त यो संसद पूर्ण कार्यकाल चल्नुपर्छ।
त्यस
अहिले माओवादी केन्द्रले समर्थन फिर्ता नलिनुको पछाडिको प्रमुख कारण पुनः संसद विघटन हुन्छ कि भन्ने छ। माओवादी केन्द्र के भनिराखेको छ, अध्यक्ष प्रचण्ड के भनिराख्नु भएको छ भने संसदले पूर्ण कार्यकाल चल्न पाउनुपर्छ भनेको अवस्थामा चुनावी सरकार बनायो भने त चुनावै गराउने होला।
मेरो पार्टीको चाहिँ निर्णय पनि त्यही हो, मेरो लाइन पनि त्यही।
तर यो यहाँको व्यक्तिगत निर्णय हो।
म पनि यो सरकार, यो चाहिँ संसद, यो संसद 2 वर्षको लागि चाहिँ नि अझै 2 वर्षको लागि चल्नुपर्छ। यो राजनीतिक अस्थिरता र अन्यलको स्थिति उत्पन्न हुनु हुँदैन। हामीले चाहिँ पटक पटक प्रधानमन्त्रीले चाहिँ संसद विघटन के अरे सरकार के अरे संसद विघटन गर्ने अथवा चाहिँ यस प्रकारको चुनावको स्थिति सिर्जना गर्यो भने राजनीतिक अस्थिरता र अन्यल हुन्छ। एकपटक निर्वाचन गर्दाखेरि 25-30 अरब रुपियाँ चाहिँ खर्च हुन्छ। त्यत्रो खर्च राष्ट्रिय चाहिँ खर्च जनताको थाप्लोमा चाहिँ त्यो भार चाहिँ थोपर्नु हुँदैन। यो अहिले चाहिँ कोभिडकै चाहिँ यो सङ्कट छ, त्यस कारणले यो चाहिँ अलि परसम्म यो निर्वाचन 2 वर्ष जति समय छ त्यही अनुसार संविधान अनुसार नै होस्। एउटा हाम्रो पार्टीको लाइन पनि त्यही हो, मेरो पनि त्योमा चाहिँ म दृढ छु। तर पनि यदि त्यसो हुन सकेन भने त्यसको विकल्प के विकल्प भन्दाखेरि सन् 18-20 महिनाको कुरा हो।
विकल्प के त?
बरु चाहिँ अब अहिले भर्खरै आजको भोलि हुँदैन, 6-8 महिना 1 वर्ष तयारी गर्नै लाग्छ। 1 वर्ष चाहिँ अगाडि आउने राजनीतिक सहमति पनि हुने, देशले निकास पनि पाउने, जनताको पनि एउटा चाहिँ विश्वास लिनको लागि जनतामा गएर जनादेश लिनको लागि त्यसले चाहिँ वातावरण पनि सिर्जना गर्ने। त्यसो हुनाले त्यो दिशातिर सोच्नुपर्छ कि भनेर मेरो चाहिँ मनले भन्छ। नेताहरूले पनि यो विषयमा चाहिँ मैले आज यो चाहिँ मिडिया मार्फत हाम्रो नेताहरूलाई पनि त्यस दिशातिर पनि सोच्नको लागि तपाईँहरू चाहिँ विचार गर्नुहोस् है भन्न चाहन्छु।
त्यसो भए अब चुनाव पनि एउटा निकास हो। अर्ली चुनाव भनेर हामी भनिराखेका छौँ, एक वर्ष अगाडि नै गर्ने चुनावलाई, त्यो एउटा निकास हुन सक्छ त अर्को बाटो?
अब अर्को चाहिँ केही विकल्पै भएन भने, कुनै चाहिँ अर्को विकल्प छैन भने त हामी त यो एउटा सहमतिमा त जानु पर्यो नि। राजनीतिक दलको बिचको सहमति सहकार्यलाई चाहिँ हामीले पहिलो प्राथमिकता दिन्छौँ। फेरि मैले चाहिँ अगाडि नै भने हाम्रो चाहिँ यो संविधान पनि कस्तो छ भने कोलिसन कल्चर डेभलप गर्ने प्रकारको चाहिँ छ संविधान। कोलिसन कल्चर भनेको दलहरूको बिचको सहमति नै हो। फेरि पनि सहमति असहमति पनि हुनसक्छ, तर एउटा फेरि छलफल गर्दै गर्दै गएपछि हामी चाहिँ निष्कर्षमा पुग्छौँ। हाम्रो नेपालको राजनीतिक संस्कार पनि त्यो हो। हामीभित्र चाहिँ अन्तर्विरोध हुन्छन्, झगडा हुन्छन्, तकडा हुन्छन्, धेरै चिजहरू हुन्छन्, तर पनि फेरि हामी एउटा ठाउँमा बसेर छलफल गर्दै जाँदा अलि स्वस्थ मनस्थिति बनाएर सकारात्मक रूपमा चाहिँ छलफल गरेर जाँदाखेरि निकाल्न पनि सक्छौँ। हाम्रै नेताहरूले निकाल्दै आएका छन्, यिनै नेता हुन्, यिनैले चाहिँ निचोड पनि निकाल्ने, निकास पनि दिने कामहरू गर्दै आएका छन्। त्यस कारणले चाहिँ अब धेरै चाहिँ दूरी बढाउनेतिर होइन, नेताहरू दूरी बढाउने, आरोप प्रत्यारोप गर्ने, आलोचना प्रत्यालोचनातिर चाहिँ बढी जानुभन्दा पनि अब अलिक सकारात्मक रूपले, अब नकारात्मक रूपमा गर्ने काम चाहिँ अब एउटा चरणमा गरिसकियो, एउटा चाहिँ कोर्स चाहिँ पार भइसक्यो।
हजुर,
अब नयाँ परिस्थिति के हो भन्दाखेरि अब फेरि हामी यो चाहिँ एउटा टेबलमा आएर यो राष्ट्रिय सङ्कटलाई समाधान गर्नको लागि के समाधान दिन सक्छ खोजौँ हो,
बहसबाट समाधान खोजौँ भन्ने कुरा हो। यो त बडो राम्रो कुरा हो। बहस होला कसरी त, पानी बाराबारको अवस्था छ।
हुन्छ, त्यस्तो त हुन्छ। हामी हिजो देउवाजीले माओवादीको के अरे टाउकै लिएर आउने भन्नुभयो, हामीले चाहिँ देउवाजीलाई चाहिँ सिद्ध्याउने नै भन्यौँ। तर पनि फेरि अहिले हामी चाहिँ स्वयं एकै ठाउँमा बसेर
आज देउबाको निवासमा छलफल पनि भयो।
छलफलै छ। त्यसो हुँदाखेरि यो त योभन्दा पहिले नै हामी चाहिँ अहिलेको कुरा त किन गरौँ, यो त अहिले पछिल्लो चरण हो, त्योभन्दा धेरै पहिले नै 63 सालमै हामी चाहिँ फेरि एकै ठाउँमा बसेर कुरा गर्ने, छलफल गर्ने, संवाद गर्ने, सहमति कायम गर्ने, अनि त्यहाँदेखि हामी सबै लोकतान्त्रिक आन्दोलनका सहयात्री हौँ, सबै चाहिँ मिलेर जानुपर्छ भन्ने चिजको चाहिँ विकास गरेर आयौँ भने हामीलाई चाहिँ सँगै बस्ने, छलफल गर्ने, निकास निकाल्नलाई हाम्रो नेपाली चाहिँ राजनीतिमा एउटा राम्रो सकारात्मक पक्ष के हो भने फेरि पनि झगडा गरिसकेपछि पनि एकै ठाउँमा बसेर चाहिँ सहमति र सहकार्यको माध्यमबाट अगाडि बढ्ने जुन परिस्थिति हुन्छ त्यो परिस्थितिलाई चाहिँ हामीले गर्नुपर्छ। तर एउटा मैले फेरि पनि के भन्न चाहन्छु भने अहिलेको चाहिँ अग्रगमन र प्रतिगमन भन्ने दुईटा चिजहरू छ। हेर्नुहोस्, हामी अग्रगमनमा जानको लागि चाहिँ तयार हुनुपर्छ। अब म चाहिँ अग्रगमनको पक्षधर मान्छे हुँ, प्रतिगमनतिर चाहिँ नि मैले सोच्न सक्दिनँ। कसैले प्रतिगमनतिर लैजानको लागि चाहिँ प्रयत्न गर्छ भने त्यसमा त्यो विचारको लडाइँ हो, त्यहाँ चाहिँ असहमत हुने कुरा आफ्नो ठाउँमा छ। तर अग्रगामी निकासको लागि चाहिँ हामी फेरि बसेर सहमति सहकार्य गरेर अगाडि जानको लागि सबै तयार हुनुपर्छ।
अब अन्त्यमा छौँ। अन्त्यमा यहाँले त अलि मिल्ने कुरा गर्नुभयो, निकास आउने कुरा गर्नुभयो, तर पनि परिस्थिति जटिल नै छ। यो जटिल परिस्थितिमा कम्युनिस्ट एकताको सम्भावनाको पनि यहाँले कुरा गरिराख्नुहुन्छ, त्यो सम्भावना कति छ र नयाँ सरकार बनिहाल्यो भने, मैले दुईटा प्रश्न जोड्दैछु सँगसँगै, अन्तरात्मालाई के लाग्छ यहाँको कि भयङ्कर काम होला मुलुकका लागि यो 18-20 महिनामा?
एउटा कल्चरको मिलेर जाने संस्कारको विकास हुन्छ, त्यो राम्रो
तर देश र जनताका लागि धेरै ठुलो उपलब्धि
हुन्छ। त्यो
संस्कारको उपलब्धि हुन्छ।
मिलेर जाने भन्यो भने त मिल्यो भने त देश चाहिँ अगाडि बढिहाल्छ नि सबै चिजहरू।
अनि वाम एकताको सम्भावना पुनः बृहत एकीकरण, दुई दुईजना नेता मिल्ने होइन कि?
अहिले तत्काल त त्यस्तो किसिमको सम्भावना मैले चाहिँ देखेको छैन। स्वयं चाहिँ प्रचण्डले पनि र स्वयं चाहिँ कमरेड ओलीले पनि अब हामी चाहिँ मिल्न सक्छौँ भनेर उहाँले भन्नुभएको छैन, उहाँको दिमागमा त्यो आएको छैन, उल्टोतिर गइरहेछ। अब हामीले त्यसलाई चाहिँ पोजिटिभ रूपमा ल्याउनको लागि चाहिँ परिस्थितिले हामी सबैले चाहिँ प्रयत्न मेहनत गरेर पोजिटिभ दिशातिर लिएर आएपछि भोलिका दिनहरूमा ती मैले चाहिँ भने नि अगाडि नै सुरुमै भने असम्भव भन्ने चिज मार्क्सवादभित्र केही पनि छैन।
यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। हामी देखापट्टि विशेषमा थियौँ। माओवादी केन्द्रका प्रभावशाली नेता, पूर्व मन्त्री, राष्ट्रिय सभाका सदस्य दिनानाथ शर्मासँग अहिलेको परिस्थितिमा नयाँ सरकार निर्माणका लागि आज तीन दलको बीचमा छलफल भएको छ। सत्तारूढ पार्टीका नेताहरूले पनि हामी प्रतिपक्षमा बस्न तयार छौँ भनेर भनिराख्नु भएको अवस्थामा प्रधानमन्त्रीले संसदीय प्रक्रियाबाट नै म प्रधानमन्त्री बनेका कारणले संसदकै सामना गरेर प्रधानमन्त्रीमा रहने वा हट्ने कुराको निधो गर्छु भनेर भनिराखेको अवस्थामा माओवादी केन्द्रले फिर्ता किन नलिएको समर्थन, सरकारलाई दिएको समर्थन भनेर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रश्न गरिराखेको छ माओवादी केन्द्रलाई। उता जसपा एक ढिक्का नभइदिँदा जसपाले स्पष्ट रूपमा सरकारलाई समर्थन गर्ने वा नयाँ सरकार निर्माणका लागि भूमिका खेल्ने भनेर अगाडि नबढिदिँदाखेरि नयाँ सरकार निर्माणको विषय पनि अन्यल नै बनेको छ भने आगामी चुनावसम्मका लागि नेपाली कङ्ग्रेसले नयाँ सरकार बनाऊ एकातर्फ भनिराखेको छ, अर्कोतर्फ अर्ली चुनावका लागि पनि काङ्ग्रेस नेताहरूले सशक्त ढङ्गले बोलिराख्नु भएको छ। जसपा पनि चुनावी माहौल देखिराखेको अवस्थामा आज हामीले दिनानाथ शर्मासँग कुरा गर्दा उहाँले पनि के भन्नुभयो भने यदि अहिले सरकार बन्न सक्ने अवस्था रहेन भने अर्को विकल्प भनेको मिलिजुली सरकार, चुनावी सरकार र चुनावमा नै लग्दाखेरि पनि यदि मुलुकले निकास पाउँछ भने यो गर्नुपर्छ भनेर पनि उहाँले भन्नुभयो। यद्यपि माओवादीले यो संसद पूर्ण कार्यकाल चल्नुपर्छ भनेर भनिराखेको छ। हामी देखापट्टि विषय विशेषमा आज यिनै विषयमा कुराकानी गरिरहेका थियौँ। उहाँसँगै हामी सबै आज देखापट्टि विशेषबाट बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।